महानुभावहरू आज हाम्रो अगाडि उपस्थित हुनुहुन्न। त्यस्ता दिवंगत संस्थाहरूप्रति हार्दिक, संस्थापकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म यस विद्यालयको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस प्रतिवेदनलाई ऐतिहासिक, भौतिक, शैक्षिक र आर्थिक गरी चार भागमा विभाजन गरी संक्षिप्त तथा बुँदागत रूपमा निम्नअनुसार प्रस्तुत गर्दछु। सर्वप्रथम ऐतिहासिक पक्ष। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको लहर गाउँ गाउँमा फैलिँदै जाने क्रममा शैक्षिक चेतनाको लहर पनि क्रमिक रूपमा गाउँ गाउँमा पुगेको पाइन्छ। जसअनुसार गाउँका केही अग्रज शिक्षाप्रेमी महानुभावहरूबीच यस ठाउँमा पनि विद्यालय स्थापना गर्नुपर्छ भन्ने विषयमा छलफल र सरसल्लाहको प्रक्रिया अगाडि बढेको पाइन्छ। यसै क्रममा यस ठाउँमा गाउँलेहरू भेला भई एउटा सानो खरले छाएको झोपडीमा 10-12 जना विद्यार्थीहरू र एकजना शिक्षकबाट विद्यालयको विधिवत स्थापना विक्रम सम्वत 2011 साल वैशाख 15 गतेका दिन भएको पाइन्छ। विद्यालयको स्थापना 2011 साल वैशाख 15 गते प्रावि, त्यसै गरी 2031 साल 8 महिना 30 गते निमावि सञ्चालन, कक्षा 1 देखि 7 सम्म अस्थायी अनुमति प्राप्त। त्यसै गरी 2032 साल 4/20 गते निमावि स्थायी स्वीकृति प्राप्त। 2053 सालमा कक्षा 8 सञ्चालन अनुमति प्राप्त। त्यसै गरी 2055 साल वैशाख 1 गते मावि सञ्चालन अनुमति प्राप्त। विक्रम सम्वत 2065 9 महिना 1 गते बाल विकास सञ्चालन अनुमति प्राप्त। विक्रम सम्वत 2078 3 महिना 25 गते कक्षा 11 सञ्चालन अनुमति पत्र र अनुमति प्राप्त र विक्रम सम्वत 2079 श्रावण 10 गते कक्षा 12 सञ्चालन अनुमति प्राप्त। यसै गरी भौतिक पक्षतर्फ विद्यालयको नाममा रहेको जग्गा 3 रोपनी 2 आना, भवन 5वटा, कोठा 19 मध्ये 2वटा भत्काई 4 कोठे नयाँ भवन निर्माण गरिएको, डेस्क बेन्च 140 सेट, दराज 10 सेट, टेबल 13वटा, राउन्ड टेबल 1 सेट, कुर्सी काठका 35वटा, प्लास्टिक कुर्सी 20वटा र टुल 20वटा रहेका छन्। यसै गरी खेल मैदान, स्वस्थ पिउने पानीको व्यवस्था र शौचालयको पनि व्यवस्था रहेको जानकारी गराउँछु। यसै गरी भौतिकतर्फ विज्ञान प्रयोगशाला 1, कम्प्युटर प्रयोगशाला 1 र पुस्तकालय 1, कम्प्युटर 14, डेस्कटप 14वटा कम्प्युटर, ल्यापटप 4वटा, स्मार्ट बोर्ड 2, प्रोजेक्टर 3वटा, टिभी 1वटा, आरओ फिल्टर 2वटा, युरो गार्ड 1वटा, फोटोकपी तथा प्रिन्टर 3 सेट, पानी तान्ने मोटर 1वटा, सिसी क्यामेरा सेट 1, इन्टरनेट राउटर 1वटा, स्पिकर 2वटा, पङ्खा 11वटा, ज्वरो नाप्ने मेसिन 2वटा, बीपी नाप्ने मेसिन 3वटा, तौल मेसिन 3वटा, उचाइ र तौल दुवै नाप्ने मेसिन 1वटा, इन्भर्टर 2वटा ब्याट्री सहितको इन्भर्टर सेट 1वटा र पुस्तकालयमा करिब 4200 पुस्तकहरू रहेको साथै मासिक पत्रिकाको पनि पठन पाठनको व्यवस्था रहेको जानकारी गराउँछु। यसै गरी शैक्षिकतर्फ सर्वप्रथम शिक्षक विवरण, बाल विकास सरकारी दरबन्दी 1, प्रावितर्फ सरकारी दरबन्दी 1 र राहत 1, त्यस्तै गरी विद्यालयको निजी 1 गरी जम्मा 8, प्रावि दरबन्दी 6, राहत दरबन्दी 1 र विद्यालयको स्रोत गरेर जम्मा 8वटा, आधारभूत दरबन्दी 3 जम्मा 3, माध्यमिक तहमा दरबन्दी 1, राहत दरबन्दी 3 र विद्यालयको स्रोत गरेर जम्मा 5वटा, कर्मचारी सरकारी दरबन्दी 2 र जम्मा जम्मै सरकारी तर्फबाट आउने 13 जना र राहतको 4 जना र विद्यालयको आन्तरिक स्रोतबाट 2 जना गरेर जम्मा जम्मै हामी शिक्षक स्टाफहरू 19 जना रहेको जानकारी गराउँछु। यसै गरी विद्यार्थी सङ्ख्या बाल विकासमा जम्मा 10 जना, कक्षा केजीमा 8 जना, कक्षा 1मा 8 जना, कक्षा 2मा 10 जना, कक्षा 3मा 11 जना, कक्षा 4मा 15 जना, कक्षा 5मा 19 जना, कक्षा 6मा 21 जना, कक्षा 7मा 23 जना, कक्षा 8मा 18 जना, कक्षा 9मा 18 जना, कक्षा 10मा 15 जना, कक्षा 11मा 18 जना र कक्षा 12मा 19 जना गरी जम्मा जम्मै 213 जना रहेको जानकारी गराउँछु। त्यसै गरी एसईई परीक्षा 2079 सालको नतिजाको विवरण, जम्मा विद्यार्थी सङ्ख्या 16 जना, ए ग्रेड ल्याउने 1 जना, बी प्लस ग्रेड ल्याउने 6 जना, बी ल्याउने 4 जना, सी प्लस ल्याउने 2 जना र सी ल्याउने 3 जना गरी सम्पूर्ण विद्यार्थीहरूले पढ्न पाएको अवस्था छ। यसै गरी कक्षा 6 विद्यालय विक्रम सम्वत 2056 सालदेखि हालसम्मको एसईई परीक्षामा उत्तीर्ण विद्यार्थी सङ्ख्या 585 रहेको जानकारी गराउँछु। कक्षा 12 को परीक्षा 2080 सालको नतिजाको विवरण यस प्रकार छ। जम्मा सहभागी विद्यार्थी सङ्ख्या 17, जसमध्ये ए ग्रेड ल्याउने 2 जना, बी प्लस ल्याउने 2 जना, बी ल्याउने 4 जना, सी प्लस ल्याउने 4 जना, सी ल्याउने 2 जना र नन ग्रेडिङ हुने जम्मा 3 जना विद्यार्थी गरी 17 जना विद्यार्थीहरू सहभागी भएको जानकारी गराउँछु। यसै गरी शैक्षिक सत्र 2079 को औसत कक्षागत सिकाइ उपलब्धि यस प्रकार रहेको छ। कक्षा 1मा 3.17 जिपिए औसत जिपिए हो यो। कक्षा 2मा 3.57 जिपिए, कक्षा 3मा 3.34 जिपिए, कक्षा 4मा 3.29 जिपिए, कक्षा 5मा 2.53 जिपिए, कक्षा 6मा 2.54 जिपिए, कक्षा 7मा 2.27 जिपिए, कक्षा 8मा 2.51 जिपिए, कक्षा 9मा 2.37 जिपिए, कक्षा 10मा 2.20 जिपिए, कक्षा 11मा 2.46 र कक्षा 12मा 2.44 जिपिए औसत जिपिए रहेको जानकारी गराउँछु। यो 2079 सालको औसत कक्षागत सिकाइ उपलब्धि हो। यसै गरी म आर्थिक पक्षको बारेमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। विद्यालयको आर्थिक वर्ष 2079-80 को आषाढ मसान्तसम्मको आय व्यय विवरण यस प्रकार रहेको छ। मैले यसलाई अलिकति सर्टकट गराएँ, सबै पढ्नलाई अलिकति समय अपुग भएको कारणले गर्दा। विद्यालयको खातामा जम्मा सुरु मौजात 23,83,916 रुपियाँ 38 पैसा, जसमध्ये राष्ट्रिय वाणिज्य ब्याङ्क चल्ती खाता 3025मा 8,40,233 रुपियाँ 80 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क बचत खाता 8555मा 43,682 रुपियाँ 58 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क मुद्दती खातामा 10 लाख र आर्थिक समितिमा लगानी 5 लाख गरी जम्मा 23,83,916 रुपियाँ 38 पैसा। त्यसै गरी तलब तथा पोसाक निकासा सरकार तर्फबाट आएको तलब तथा पोसाक निकासा हो, जसमध्ये 81,91,630 रुपियाँ छ। अन्य निकासाहरू दिवा खाजा, पाठ्यपुस्तक, छात्रावृत्ति विभिन्न शीर्षकमा निकासा भएको छ, जसमा 20,28,455 रुपियाँ। विद्यालयको आन्तरिक आम्दानी, जसमध्ये ब्याज आम्दानी, प्रमाणपत्र, अभिभावक सहयोग आदि विभिन्न पर्छन्, जसमध्ये 18,41,805 रुपियाँ 67 पैसा गरी जम्मा 79-80 सालको असार मसान्तसम्म आय 1,44,45,807 रुपियाँ 5 पैसा रहेको जानकारी गराउँछु। यसै गरी व्ययतर्फ तलब खर्च जम्मा 81,92,364 रुपियाँ 55 पैसा जति आएको थियो त्यति नै खर्च भएको छ। त्यसै गरी उच्च माध्यमिक तर्फ तलब खर्च यो आन्तरिक विद्यालयको हो 8,41,192 रुपियाँ 33 पैसा। त्यस्तै निजी स्रोत तलबमा 1,72,900 गरी 900। त्यसै गरी अन्य खर्चतर्फ दिवा खाजा, पाठ्यपुस्तक, छात्रावृत्ति गरी विभिन्न शीर्षकमा खर्च भएको छ 22,76,762 रुपियाँ 86 पैसा रहेको जानकारी गराउँछु। यसै गरी अन्तिम मौजात 29,62,587 रुपियाँ 31 पैसा, जुन राष्ट्रिय वाणिज्य ब्याङ्क चल्ती खाता, बचत खाता अनि आर्थिक समितिमा लगानी, राष्ट्रिय वाणिज्य ब्याङ्क मुद्दती खाता सबैको गरेर 29,62,587 रुपियाँ 31 पैसा गरी जम्मा व्यय विवरण 1,44,45,807 रुपियाँ 5 पैसा रहेको जानकारी गराउँछु। यसै गरी कक्षा 11 र 12 सञ्चालनार्थ सञ्चलित सङ्कलित जम्मा आर्थिक रकम यस प्रकार रहेको छ। आयतर्फ जम्मा सङ्कलित रकम 52,83,282 रुपियाँ, जसमध्ये हाम्रो 2 वर्षको ब्याज आम्दानी भयो 11,05,000 र जम्मा 63,88,282 रुपियाँ आयतर्फ देखिन्छ। यसै गरी व्ययतर्फ तलबको लागि मूल खातामा राखेको रु 15,01,600, खाता खोल्दा खर्च भएको रकम 2,500, जम्मा खर्च 15,04,100 व्ययतर्फ देखिन्छ भने बचत रकम नेपाल इन्भेस्टमेन्ट बैङ्क पाल्पा शाखामा मुद्दती खाता रु 47 लाख त्यहाँ मुद्दतीमा राखिएको छ भने चल्ती खातामा 1,84,182 रुपियाँ रहेको जानकारी गराउँछु। यस श्री लुम्बिनी माध्यमिक विद्यालय तानसेन 12 लुङ पाल्पाको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्क पाल्पा शाखामा मुद्दती, बचत र चल्ती गरी 3 किसिमका खाताहरू सञ्चालनमा रहेका छन् र विद्यालयमा 25 जना सदस्य रहेको आर्थिक समिति रहेको छ, जसमा निम्नानुसारको शीर्षकहरूबाट आम्दानी प्राप्त रकमहरू पर्दछन्। शिक्षक तलब भत्ता बापत नेपाल सरकारबाट प्राप्त रकमहरू, छात्रावृत्ति र निःशुल्क पाठ्यपुस्तक बापत सरकारबाट प्राप्त रकमहरू, नगरपालिका तथा अन्य सङ्घ संस्थाबाट प्राप्त हुने रकमहरू, प्रति विद्यार्थी लागत र शिक्षक कर्मचारीको तलब बापतको रकम, मसलन्दा, सामाजिक परीक्षण, इन्टरनेट, छोरी शिक्षा कार्यक्रम, सेनिटरी प्याड खरिद बापतका रकमहरू, आर्थिक समिति मुद्दती खाताबाट प्राप्त ब्याज रकम र विभिन्न कक्षाका प्रमाणपत्र, अभिभावक सहयोग, चन्दा लगायतका अन्य रकमहरू हाम्रो रहने गरेको जानकारी गराउँछु। यसै गरी अक्षय कोषतर्फ यस विद्यालयमा विभिन्न शिक्षाप्रेमी महानुभावहरूले 5,85,000 रकमको विभिन्न अक्षय कोष स्थापना गरी गरिब तथा जीवनदार विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने गरेको छ। यसबाट प्राप्त भएको वार्षिक ब्याज रु 87,750 रुपियाँ 153 जना विद्यार्थीहरूलाई हिजो अक्षय कोष छात्रवृत्ति रकम वितरण गरियो। साथै यस विद्यालयमा स्थापना गर्नुभएको अक्षय कोषदाताहरूलाई विद्यालयको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। ती सम्पूर्ण अक्षय कोषदाताहरूको नामावली पढ्न ढिला हुने भएकोले म त्यो नामावली अहिले नपढ्ने जानकारी गराउँछु। यसै गरी विद्यालयका महत्त्वपूर्ण कार्यहरू यसलाई सर्टकट गराउँदै गइरहेको छु मैले। विद्यालयको बिहानको प्रार्थनालाई व्यवस्थित गरी ब्रेन जिम सञ्चालन गरिएको, कक्षा केजी थप गरी कक्षा केजी र कक्षा 1मा यस वर्षदेखि अङ्ग्रेजी माध्यममा पठन पाठन सुरु गरिएको र आगामी शैक्षिक सत्रबाट बिस्तारै कक्षा बढाउँदै लैजाने जानकारी गराउँछु। कक्षा बालविकासदेखि 3 सम्मको कक्षालाई भुइँ बसाइ गरिएको, सबै कक्षा कोठामा बुक कर्नर निर्माण गरिएको, बाल कक्षालाई स्तर उन्नति गरी खेल्ने सामग्री तथा टेलिभिजनको व्यवस्था गरिएको, हरेक परीक्षाको अन्त्यमा परीक्षाको नतिजा प्रकाशनमा अभिभावकहरूलाई बोलाई नतिजा प्रदान गरिएको र पुरस्कार वितरण गर्ने गरिएको, विज्ञान प्रयोगशाला, पुस्तकालय तथा कम्प्युटर प्रयोगशालालाई व्यवस्थित गरिएको, प्रत्येक परीक्षाको नतिजापछि कक्षागत रूपमा अभिभावक भेला गरी नतिजा विश्लेषण गर्ने गरिएको, कोभिडले बन्द भएको अवस्थामा उक्त समयमा टोल शिक्षा, अनलाइन कक्षा, टिभी तथा रेडियो कक्षा सञ्चालन गरिएको, चौमासिक आय व्ययलाई सार्वजनिक गर्ने गरेको, नयाँ भवन नयाँ शौचालयमा भित्तेलेखन कार्य गरेको, कक्षा 11 र 12 सञ्चालनका लागि विभिन्न समिति तथा उपसमिति निर्माण गरी आर्थिक चन्दा सङ्कलन कार्य सफल भएको, विद्यालयमा विभिन्न बाल क्लब, रेड क्रस तथा विभिन्न समिति निर्माण गरी विपद व्यवस्थापनमा सहयोग गरेको। यसै गरी विद्यालयको गुणस्तर वृद्धिका लागि गरिएका केही कार्यक्रमहरू यहाँहरू समक्ष राख्न चाहन्छु। भर्ना अभियानमा घर दैलो कार्यक्रमलाई निरन्तरता दिएको, कक्षा 1 देखि कक्षा 12 सम्म निःशुल्क पाठ्यपुस्तक वितरण गरिएको, विभिन्न किसिमका छात्रवृत्तिहरूको वितरण गरिएको, कक्षा 6 देखि 8 सम्म कम्प्युटर शिक्षाको व्यवस्था गरिएको, विद्यालयमा स्मार्ट बोर्ड तथा प्रोजेक्टरको माध्यमबाट पठन पाठनको व्यवस्था गरिएको, खेलकुद, अतिरिक्त क्रियाकलाप, पुस्तक तथा इन्टरनेटको व्यवस्था गरिएको, शैक्षिक सामग्री निर्माण गरी सिकाइलाई सहज बनाउने कार्य भएको, अभिभावक अनुगमन कार्ड, विद्यार्थी लगबुक, मैले जे देखेँ जस्ता नयाँ कार्यक्रमहरूलाई सञ्चालन गरिएको, विद्यालयमा सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई कम्प्युटर तालिम प्रदान गरी दक्ष बनाइएको, इन्टरनेटको प्रयोग गरी तुरुन्तै नयाँ तथा ताजा विषयवस्तु खोजी खोजी गरी सिकाइ गर्ने वातावरण तयार गरिएको, मेरो शिक्षा एपबाट सिकाइलाई सहजीकरण गरिएको, बाल विकासदेखि कक्षा 5 सम्म पोषणयुक्त खाजा खुवाउने व्यवस्था गरिएको, यसै वर्षदेखि विद्यालयको होमवर्क गर्ने तथा पढाइलाई व्यवस्थित गर्ने उद्देश्यले होमवर्क डायरीको व्यवस्था गरिएको, सम्पूर्ण शिक्षक तथा विद्यार्थीहरूलाई आफूले ल्याउने नतिजाको कमिटमेन्ट गर्न लगाई नतिजा स्तर सुधार गर्ने प्रयास गरिएको, कक्षा कोठामा शिक्षण सामग्रीहरूको रूपमा hanging card, subject corner, book rack, विभिन्न चार्टहरूको प्रयोग गरिएको, कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी बसाइलाई विशेष महत्त्व दिएको, विद्यालयमा विभिन्न विषयगत समितिहरू निर्माण गरी शिक्षण कार्यमा सहयोग पुर्याएको। यसैगरी आगामी दिनमा गर्नुपर्ने कार्यहरूको केही लिस्ट बनाएको छु मैले। विद्यालय क्षेत्रलाई घेराबार गरी गेट निर्माण गर्नुपर्ने, ई लाइब्रेरी, पुस्तकालय तथा वाचनालयको व्यवस्था गर्नुपर्ने, कम्प्युटर सङ्ख्या वृद्धि गरी प्रयोगात्मक शिक्षणको लागि सुविधा सम्पन्न आइसिटी ल्याब निर्माण गर्नुपर्ने, कक्षा 11 र 12 सञ्चालनको लागि आवश्यक कक्षा कोठा अपुग भएकोले यथाशीघ्र निर्माण प्रक्रिया अगाडि बढाउनु पर्ने, आवश्यक कोठाको निर्माण गरी प्रधानाध्यापक तथा लेखा शाखा अलग्गै बनाउनु पर्ने, क्यान्टिनको व्यवस्था गरी व्यवस्थित र पोषणयुक्त खाजाको व्यवस्था गरिने गरी योजना बनाउनु पर्ने, खेल मैदानलाई धुलोरहित बनाई खेल खेलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ बनाउनु पर्ने, शौचालयलाई अझै व्यवस्थित बनाउनु पर्ने, विद्यालयको अगाडि रहेको पहिरोको जोखिम रहेकोले व्यवस्थापनको लागि आवश्यक संरक्षण गर्नुपर्ने, अभिभावकहरूलाई सचेत गराई विद्यार्थीको सबै क्षेत्रको निगरानी गरी पढाइको स्तर बढाउने तथा विभिन्न कुलतबाट जोगाउनु पर्ने, विद्यार्थीको सिकाइ तथा नतिजा सुधार गर्दै जानुपर्ने, शिक्षकहरूले वार्षिक कार्ययोजना, एकाइगत योजना, दैनिक पाठ योजना लगायतका योजनाहरू निर्माण गरी शिक्षण गर्नुपर्ने, विद्यालयप्रति अभिभावकको चासोमा वृद्धि गर्नुपर्ने र प्रत्येक शुक्रबार विद्यार्थीहरूलाई बुकलेस गरी उनीहरूको प्रतिभा प्रस्फुटन गराउनेतर्फ लाग्ने उद्देश्य राखिएको। अन्त्यमा यस विद्यालयलाई आजसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान दिनुहुने विद्यालयका संस्थापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा सदस्यहरू, वर्तमान पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्ष तथा सदस्यज्यूहरू, वर्तमान पदाधिकारीज्यूहरू, पूर्व प्रज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधिहरू, चन्दादाता, विद्यालयको चार कोठे भवन, शौचालय, खानेपानी टङ्की निर्माण र कक्षा 11-12 सञ्चालनका निम्ति आर्थिक सहयोग सङ्कलन गर्न अहोरात्र खट्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पुरुषोत्तम गैरे लगायत पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री ताराबहादुर राणा लगायत पदाधिकारीहरू, वैदेशिक रोजगारीको सिलसिलामा विदेश रहनुभएका यस क्षेत्रका महानुभावहरूसँग सम्पर्क गरी आर्थिक चन्दा सङ्कलनमा अतुलनीय सहयोग गर्नुहुने विद्यालय व्यवस्थापन समितिका सदस्य श्री मुरारी प्रसाद पौडेल, पूर्व विद्यार्थी प्रदीप गैरे, विद्यालयका लेखापाल श्री युवराज पौडेल, विद्यालयका पूर्व प्र श्री लक्ष्मण प्रसाद शर्माज्यू, आर्थिक सहयोग सङ्कलनका समितिका पदाधिकारीहरू, यस समितिका पदाधिकारीहरू, विशेष गरी कक्षा 11 र 12 सञ्चालनका निम्ति आर्थिक सहयोग गर्ने चन्दादाताहरू, अक्षय कोषदाता, यस क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरू, क्लबहरू, वन समिति, आमा समूहहरू, सहकारीहरू, तानसेन नगरपालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री मिजर सिंह केसी लगायत वडा समिति परिवार, तानसेन नगरपालिका शिक्षा शाखा, शिक्षा विकास तथा समन्वय एकाइ पाल्पा, पुनर्निर्माण प्राधिकरण, सामाजिक विकास डिभिजन कार्यालय, अन्य विभिन्न सङ्घ संस्थाहरूमा Room to Read, Base Nepal, Read Nepal, Green Tara Nepal, Fedo Nepal, Caritas Nepal तथा यस विद्यालयमा कार्यरत पूर्व शिक्षक तथा वर्तमान शिक्षक तथा कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरू साथै सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै कक्षा 11 र 12 सञ्चालनका लागि आर्थिक सहयोग गर्ने चन्दादाताहरूलाई सम्मान गर्ने, नियमअनुसार सिंहमरमरमा नाम लेख्ने, फोटो फ्रेम निर्माण गर्ने लगायतको कार्यक्रम गर्दै व्यापक रूपमा वार्षिक उत्सव सम्पन्न गर्ने जानकारी दिँदै यस प्रतिवेदन तयार गर्ने क्रममा केही विषयवस्तु छुट हुन गएको भएमा आगामी दिनमा सुधारको लागि सुझावको अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय विद्यालय।
धन्यवाद प्रतिवेदनका लागि विद्यालयका प्रवर दीपक गौतमज्यूलाई। उहाँले लुम्बिनी माध्यमिक विद्यालयको शैक्षिक, भौतिक र आर्थिक पक्षलाई समेटेर तयार पार्नुभएको प्रतिवेदन यहाँहरूको माझमा प्रस्तुत गरिसक्नु भएको छ। प्रतिवेदनमा केही राख्नुपर्ने छुट भएका कुराहरू केही भए यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। आगामी दिनका कार्यक्रमहरूमा हामी त्यसलाई समावेश गर्दै अगाडि बढ्नेछौँ। अब हामी लुम्बिनी माध्यमिक विद्यालयको 69औं वार्षिकोत्सव समारोहको अवसरमा हामी अलि लामै सम्मान कार्यक्रम राखेको हुनाले हामी छिटो छिटो त्यता प्रवेश गर्ने अनुमति चाहँदै सर्वप्रथम म यो सम्मान व्यवस्थापन समितिका सदस्य साथीहरू महेश सर, तुलबा सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहेँ। अब हामी लुम्बिनी माध्यमिक विद्यालयमा करिब 2 कार्यकाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदमा रही विद्यालयको आर्थिक, भौतिक र शैक्षिक पक्षमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष थानेश्वर पौड्यालज्यूलाई हामी सर्वप्रथम सम्मान गर्न गइरहेका छौँ। म सम्मान ग्रहणका लागि पूर्व अध्यक्ष थानेश्वर पौड्यालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र सम्मान।